वृन्दावनमा चाहिँ के गर्दो रहेछ भने त्यहाँ चाहिँ कस्तो दामी स्क्याम के स्क्याम थाहा छ?
अँ।
त्यहाँ चाहिँ चस्मा चोरी स्क्याम रहेछ कि, बाँदरलाई चोर्न लाउने के,
आम्बो अँ।
ए।
ए।
बाँदरलाई चाहिँ कानुन लाग्दैन।
अँ।
अँ।
अनि हामी चाहिँ गाडी राख्यौँ, अनि त्यो हल्ला हल्ला ए चस्मा लिएर गयो चस्मा लिएर गयो भनिरहेको थियो। अब मैले फेरि पावर चस्मा लाउने, चस्मा नलाउने चाहिँ फेरि धमिलो भन्दै थियो, न मैले प्रोसेस पनि गर्न पाइनँ, मेरो चस्मा लिएर गइरहेको क्या।
ओइ बादल क्विक है, आम्मामामा।
यस्तो क्विक के, यस्तो क्विक होइन, त्यो चस्मा लगेको विदिन 15 सेकेन्ड चाहिँ 8-10वटा केटाहरू फुच्या के, ल लिएर गयो लिएर गयो, त्यो चस्मा ल्याइदिनु भए म ल्याइदिन्छु, 100 रुपियाँ दिन्छु, 100 रुपियाँ दिए ल्याइदिन्छु भने के।
पैसा दे, पैसा दे। अँ।
अब आफूलाई चस्मा चाहिसक्यो होइन, अन्त अलि अलि अगाडि गयो, लिएर आइदिएँ भने होइन। त्यहाँको हलवाईले के भन्यो भने ए लोग मिले भने के, त्यो फुच्चे चाहिँ कहाँ छेउ छ छमा पुगिसक्यो क्या,
बन्दर चाहिँ मिल्यो।
अँ।
एक्सपर्ट के। अनि बाँदरलाई थाहा छ स्पोर्ट कहाँ गयो भने त्यो मान्छे आउँछ, चस्मा लियो पैसा दे भन्यो मलाई माथिबाट, निचे आजा भने क्या मैले।
बाँदरमा बसिराख्ने कुरेर आउँछ भनेर के? ए ए अँ, केरा दियो। अँ।
त्यो चाहिँ मलाई असह्य किन भयो भने यदि त्यो इन्सिडेन्ट चाहिँ एक्सिडेन्टली भएको भए चाहिँ त्यो बच्चालाई मैले हेल्प पनि ला भाइ भनेर दिनुहुन्थ्यो।
प्लान भयो। अँ अँ, thank you भनेर त्यो।
तिनीहरू त त्यो स्क्याम हो नि त, चोरिरहेछ क्या।
उम्,
अनि फुची आयो पैसा दियो भने पहिला चस्मा दियो भने चस्मालाई तेरो पुलिस तँलाई पुलिसको लिएर जाउँ भने क्या मैले।
अँ,
के पुलिसलाई भन्छ जा भन् भने क्या मलाई।
अँ।
ठ्याक्कै त्यहाँ पुलिस थियो क्या, मेरो भाइले ठ्याक्कै रेकर्ड गरिरहेको थियो।